सफल र नरनाथ गौतम बीच 28 गते भएको हातहवाई अथवा त्यो समयमा एउटा होटलभित्र इन्टरभ्यू हुँदै गर्दाको समयमा उनीहरू बीच भएको चर्काचर्की र त्यही समयमा युवराज सफलले प्रहरी बोलाएको कुराहरूलाई लिएर सामाजिक सञ्जाल निकै तातेको थियो। त्यही विषयलाई सत्य तथ्य के हो भनेर बुझ्नको लागि परिवर्तन मिडियाका सञ्चालिका पवित्रा लामाले उनीसँग फोन संवाद गरेकी थिइन्। 16 मिनट लामो फोन संवादको अन्तिम अन्तिम भागमा आएर मिडिया सञ्चालिका पवित्रा लामाले युवराज सफलसँग गरेका अन्तर्वार्ता र गरेका प्रश्नहरूमा युवराज सफलको आक्रोश त्यहाँ देख्न सकिन्छ र उनले दुई चारवटा कुरा त्यहाँ बोलेका छन् र मिडिया सञ्चालिकालाई उनले तिमी रवि लामिछानेको गोदी मिडिया हो र तिमीले लाखौँ डलरमा तिमीले केही डलर खाएको छ र तिमी त्यही डलरबाट चलेको, तिम्रो प्रमाण पनि हामी कहाँ आउँदैछ भन्ने यही विषयलाई लिएर बहस भएको थियो। र
त्यो टिपेर राख्नुहोस् है, परिवर्तन मिडिया तपाईँको नाम यहाँ आएको छ, ठिक छ। तपाईँको चाहिँ अब सबै कुराहरू थाहा छ। अब लाखौँ करोडौँ चाहिँ डलर छ, दुई चार डलर लाख तपाईँको बन्डल तपाईँको
मिडिया सञ्चालिकाले पनि तपाईँको जीविकापार्जन चाहिँ प्रचण्डबाट चलिरहेका छन् रे भन्ने प्रश्न गर्दा उनले पनि उत्तरमा त्यस्तो उत्तर दिएको थियो र अन्तिममा युवराज सफलले जाऊ गएर आज नै अहिले कुदेर मुद्दा हालिहाल अदालतमा भनेर उनलाई चाहिँ त्यो भनेको कारणले गर्दाखेरि
अब अदालतमा गएर मुद्दा हाल्नुहोस्, जानुहोस्, अहिले कुदिहाल्नुहोस्।
ल हस्, ल हाल्छु।
यी सबै कुरालाई लिएर मिडिया सञ्चालिका पवित्रा लामाले आफूमाथि मानहानि भएको र बिना प्रमाण बिना तथ्य उनले चाहिँ आफूलाई घुस खाएको अथवा यो रवि लामिछानेको बाट सञ्चालित भएको मिडिया भएको भनेर उनले चाहिँ हिजो मात्रै टेकु परिसरमा गएर उनले मुद्दा दर्ता गरेकी छिन्।
रवि लामिछानेले पैसा दिएर, डलर दिएर चाहिँ रविको बचाउ गरेको र रविले पैसा खाएको, तिमीले रविको पैसा खाएको प्रमाण मसँग छ भनेर चाहिँ उहाँले मलाई भनेको हुँदा चाहिँ मलाई यसो झुटो आरोप लगाएको हुँदा चाहिँ म आज टेकु प्रहरी परिसरमा आउनुपर्ने बाध्यता पनि भयो होइन।
र उनको अनुसार मुद्दा दर्ता भएपछि युवराज सफल कुनै पनि युट्युबर अथवा कुनै पनि मिडियासँग सम्पर्कमा नरहेको र प्रहरीको सम्पर्कमा नरहेको उनले दाबी जिकिर गरेका छन्। वास्तवमा युवराज सफल त्यस्ता व्यक्ति हुन् जो सधैँ अरुलाई कानुनको पाठ पढाउँदै हिँड्छन्, सधैँ अरुलाई कानुनको धारा र उपधारा पढाउँदै हिँड्छन्, कानुनभित्र बस्नुपर्छ भन्ने व्यक्ति हो र उनको पछिल्लो समयको अवस्थालाई निहाल्ने हो भने उनी निकै अराजक चाहिँ बनेकै हुन्। उनले मिडियाहरूलाई त्यति साह्रो नटेर्ने र मानिसहरूलाई पनि निकै धम्काउने उनको यस्तो अन्तर्वार्ता धेरै नै आएको छ। मानिससँग झगडा गर्ने, डिबेटका नाममा दुई चारजना युट्युबरहरू जम्मा पार्ने, यो निकै नै भएको नेपालमा वास्तवमा यो कुराको अन्त्य हुन जरुरी नै छ। दुई चारजना युट्युबरहरू एउटा बुम र एउटा माइक बोकेर कसैको चरित्र हत्या गर्ने, योभन्दा अगाडि पनि नायिका करिश्मा मानन्धरको चरित्र हत्या गरेको भनेर एकजना व्यक्तिलाई यसरी नै प्रहरीले पक्राउ गरेको थियो र केही समयको हिरासतपछि उनले धरौटी राखेर उनी रिहाई भएका थिए। यही केसमा अब युवराज सफलको पनि यही हुनेछ। आज नयाँ वर्षको दिन सायद उनले आजै या भोलि प्रहरीमा उपस्थित हुनुपर्नेछ र उनको बयान यदि उनले सबै कुराहरू प्रमाण पुर्याउन नसके खण्डमा युवराज सफल पनि केही दिनको हिरासतमा रहेर अथवा कानुन अनुसार उनलाई हुने नै छ, मानहानिको मुद्दा उनलाई लाग्नेछ। र यो हुन त त्यति ठुलो चासोको विषय होइन, यो मानहानिको मुद्दा दिनौँ प्रहरीमा विभिन्न किसिमको मुद्दाहरू आइराख्ने गर्छन्, तर युवराज सफलमाथि पहिलो मुद्दा हाल्ने व्यक्ति भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा निकै ट्रेन्डिङ छ र यो समाचार बनाइराख्नुपर्ने विषय त होइन, तरै पनि अब धेरैलाई लागिरहेको छ युवराज सफललाई मुद्दा पर्यो रे के होला कसो होला, ओहो कतिजना खुसी होला कतिजना दुखी होला होइन। तर सत्य कुरा के हो भने यो मुद्दा त्यति ठुलो मुद्दा चाहिँ होइन, मानहानिको मुद्दा हो। यसमा धेरै सजाय भयो भने 1 लाखसम्मको जरिवाना, केही दिनसम्मको हिरासत हुन सक्छ है। तर यसबाट युवराज सफललाई एउटा नयाँ सबक भने पक्कै मिलेको छ, किनभने उनी आफै कानुनको कुरा गर्ने, सधैँ कानुन माथि टेकेर कुरा गर्ने व्यक्ति आज आफैले कानुन मिचेको छ र उनले यो बारम्बार भन्दै आएको उनको अभिव्यक्ति चाहिँ हेर्ने हो भने जस्तो भर्खरै पनि रवि लामिछानेको केसमा पनि उनले यो कोर टिमको विषयमा उनले खुलेरै बोलेका थिए, निकिता पौडेलको नाम पनि लिएका थिए र बाँकी दुईजना व्यक्तिको नाम पनि लिएको थियो। तर जब रवि लामिछानेले स्ट्याटस राख्दै निकिता पौडेलको नाम जसले राखेको छ तिनीहरूलाई चाहिँ कानुन विरुद्ध जाने हामी भनेपछि उनले स्ट्याटसलाई एडिट गरेर निकिता पौडेलको नाम चाहिँ हटाएको थियो। हो, उनले बिना आधार बिना प्रमाण चाहिँ निकै कुराहरू बोलेको पाउँछौँ। मानिसलाई त्यो स्वाभाविक नै हो, अलिकता चर्चित भएपछि विभिन्न कुराहरू उनले बोल्छन् नै र यही घमण्डले गर्दाखेरि र यही उत्साहले गर्दाखेरि नै आज उनी यो अवस्थामा परेको छ। मैले आज यही नै अपडेट गर्न चाहेँ। नयाँ वर्ष राम्रोसँग मनाउनु होला र सबैको लागि यही।
दर्शक महानुभाव, हाम्रो भिडियो अन्तिम समयसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।